नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
चाडपर्व सुरु भएसँगै दुर्घटनाको जोखिम बढ्यो। मकवानपुर र पूर्वी रुकुममा भएको बस दुर्घटनामा परेर 11 जनाको मृत्यु, 17 जना घाइते। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर, विधेयक प्रमाणीकरण गर्न परमादेश माग। वीर अस्पताल क्षेत्र वरपर बनेका अनधिकृत संरचना महानगरले हटायो। नक्सामा बगैँचा तर प्रयोजनमा औषधि पसल रहेकोले हटाइएको उल्लेख। एकपछि अर्को गर्दै ब्याङ्कहरू लुटिएपछि लेबनानका ब्याङ्कहरू अनिश्चितकालका लागि बन्द, एटिएमबाट भने पैसा निकाल्न सकिने। र पोखरामा तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो च्याम्पियनसिप 2022 सुरु, 13 देशका 1425 खेलाडीको सहभागिता। मकवानपुर र पूर्वी रुकुममा बस दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। बिहिबार दिउँसो मकवानपुरमा 7 र पूर्वी रुकुममा 4 गरी 11 जनाको मृत्यु भएको हो। मकवानपुरको भीमफेदी गाउँपालिका जुरीखेतमा काठमाडौँबाट हेटौँडाका लागि छुटेको ना 3 ख 7858 नम्बरको बस दुर्घटनामा परेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमै मृत्यु भएको र 1 जनाको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। घाइतेहरूको हेटौँडाका अस्पतालहरूमा उपचार भइरहेको छ। त्यस्तै रुकुम पूर्वको भ्युमे गाउँपालिका 3 को क्याङ्सी बगरमा भएको दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना भन्दा बढी घाइते भएका छन्। काठमाडौँबाट रुकुमकोटतर्फ जाँदै गरेको ग 1 ख 9109 नम्बरको बस सडकबाट 50 मिटर तल बगरमा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि रुकुम पूर्व जिल्ला अस्पताल लगिएको छ। एमाले राष्ट्रपतिको पछिल्लो कदमका विषयमा अस्वाभाविक मौनता साधिरहेकोमा बिहिबार भने मौनता तोडेको छ। एमाले घुमाउरो भाषामा राष्ट्रपतिको कदम ठिक रहेको जिकिर गरेको छ। जबकि नागरिकता विधेयक राष्ट्रपतिले होल्ड गर्दा एमाले न पक्षमा न विपक्षमा केही बोलेको थिएन। एमाले राष्ट्रपतिको बचाउ गर्दै गठबन्धनको अहिलेको उद्देश्य देश विकासको नभई आफन्त र आसेपासेको स्वार्थ पूरा गर्ने भएको आरोप समेत लगाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयमा पार्टी र आफ्नो धारणा हतार हतार राख्न भ्याएका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको पछिल्लो कदमका विषयमा भने अस्वाभाविक मौनता साधिरहेका थिए। राष्ट्रपति भण्डारीले मंगलबार मध्यरातसम्ममा नागरिकता विधेयक प्रमाणीकरण गर्नै पर्ने थियो, तर गरिदिएनन्, होल्ड गरिदिएकी छिन्। बुधबार राष्ट्रपतिको विरुद्धमा सत्ता गठबन्धनले वक्तव्यबाजी मात्रै गरेनन्, कानुनका जानकारहरूसँग परामर्श पनि लिएका थिए। त्यस्तै सत्ता गठबन्धनका भातृ संगठनहरू त बिहिबार पनि आन्दोलनमा छन् र राष्ट्रपतिको पुत्ला दोहन नै भयो र गरिरहेका छन्। मधेसमा पनि मधेस केन्द्रित दलहरूले राष्ट्रपतिको विरोधसँगै चरणबद्ध आन्दोलनको घोषणा नै गरेका छन्। तर देशकै ठुलो पार्टी एमाले भने यसबारे केही बोलेको थिएन। बिहिबार भने एमाले मौनता तोडेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले घुमाउरो भाषामा राष्ट्रपतिको कदम ठिक भएको भनेका छन्।
विधेयकहरू संसदमा पेश गर्नभन्दा अगाडि राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ, राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ, राष्ट्रपतिलाई बताएको हुनुपर्छ, राष्ट्रपतिलाई ब्रिफिङ गरेको हुनुपर्छ। यो अहंकारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। मैले यस्तो भन्नु नपरोस् भन्ने चाहन्छु म। मसलको भाषा बोल्दा बोल्दै एमालेसँग बोल्न आइपुग्यो भने त्यति बेला मसल पनि ठिक लाग्छ।
त्यस्तै ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई नजरबन्दमा राख्नु लोकतन्त्रको विरुद्धमा भएको भन्दै प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्ने माग राखेका छन्।
अध्यक्ष ओलीले नेपालको न्यायालयमा अहिले कानुनको राज नरहेको उल्लेख गर्दै संसदको महत्त्वपूर्ण अधिकार प्रयोग गर्ने हक सभामुखलाई नरहेको पनि जिकिर गरे। त्यस्तै ओलीले न्यायाधीश पदबाट नहट्दै र अभियोग पुष्टि नहुँदै सुरक्षाकर्मी फिर्ता गर्ने अधिकार कुन कानुनले दियो भन्दै सरकारलाई प्रश्न पनि गरेका छन्।
प्रधान न्यायाधीशको सुरक्षा खोसियो, कुन कानुनका आधारमा खोसियो? गृहमन्त्रीको तजबिजी कानुन, यो देश गृहमन्त्रीको घरबाट ल्याएको देश हो, मनपरी गर्ने देश हो यो। गृहमन्त्रीको पदमा 2 महिना 4 महिना पुग्यो कोही मान्छे भन्दैमा मनपरी गर्ने देश हो यो। कानुन छैन यहाँ, अनि लोकतान्त्रिक प्रणाली छैन। खोइ त लोकतान्त्रिक प्रणाली, खोइ त कानुन। प्रधानमन्त्रीले जवाब दिनुपर्छ, कुन कानुन अन्तर्गत उहाँ यो सब क्रियाकलाप गर्दै हुनुहुन्छ, कुन कानुनले प्रधान न्यायाधीशलाई बिना पक्राउ पुर्जी नजरबन्दमा राख्नुहुन्छ।
नागरिकताको विषयमा भने ओलीले अङ्गीकृत नागरिकलाई नागरिकता नभएर प्रमाणपत्र दिने विश्वव्यापी अभ्यास रहेको बताए। उनले अहिलेको गठबन्धनले निजी स्वार्थको भाषा मात्रै बोल्ने गरेको आरोप पनि लगाए। ओलीले गठबन्धनको लक्ष्य के हो भन्दै प्रश्न पनि गरेका छन्।
देश बन्नका लागि हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य के हो भन्ने कुरा निर्दिष्ट हुनुपर्दछ। म गठबन्धनलाई सोध्न चाहन्छु, तपाईँहरूको गन्तव्य के हो? उहाँहरूको गन्तव्य स्पष्ट छ, दुईटा गन्तव्य छ अथवा तिनटा भयो, दुईटै भन्यो भने हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त गर्नु, घुँडा टेकेर, उहाँहरूको घुँडा यसो प्यान्ट सुरुवाल माथि तान्न लगाएर हेर्नुहोस् त, घुँडा टेक्दा टेक्दा कस्तो भएको छ घुँडा, त्यो जोत्ता जोत्ता गोरुको काँध बाक्लो भएको हुन्छ नि, त्यस्तै भएको छ घुँडाहरू, टेक्दा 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 उहाँहरूको हालत त्यो छ, जसरी पनि सत्ता प्राप्त गर्नु।
अध्यक्ष ओलीले गठबन्धनको अहिलेको उद्देश्य देश विकास गर्ने नभई आफन्त र आसेपासेको स्वार्थ पूरा गर्ने भएको आरोप पनि लगाएका छन्। ओलीले आगामी 3 दिनमा गठबन्धनको गन्तव्य के हो र के का लागि भन्ने प्रश्नको जवाफ दिन गठबन्धनका नेताहरूलाई चुनौती पनि दिएका छन्। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले रिट दायर गर्नुभएको हो। संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सिंहले रिट दर्ता गर्नुभएको हो। रिटमा राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाइएको छ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गरेको भन्दै नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग गरिएको छ। त्यस्तै अधिवक्ता सरिता थापाले समेत राष्ट्रपति कार्यालय विरुद्ध सर्वोच्चमै रिट दायर गर्नुभएको छ। संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संविधानको व्यवस्था भए पनि राष्ट्रपतिले भने विधेयक प्रमाणीकरण गर्नु भएन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनले मध्य प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको देखाएको छ। आयोगमा गत आर्थिक वर्षमा 16,000 बढी भ्रष्टाचारका उजुरी परेका छन्। त्यसमध्ये 24% उजुरी मध्य प्रदेशको रहेको तथ्याङ्क छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनले नेपालमा वर्षेनी भ्रष्टाचार बढ्दै गएको देखाएको छ। वार्षिक प्रतिवेदन अनुसार गत वर्ष भ्रष्टाचार सम्बन्धी 16,000 बढी उजुरी अख्तियारमा दर्ता भएका छन्, जसमध्ये मध्य प्रदेशबाट सबैभन्दा बढी उजुरी परेको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। एक वर्षको अवधिमा मधेसबाट 24.25% उजुरी परेका छन्। त्यस्तै बागमतीबाट 24.13, लुम्बिनीबाट 14.01, प्रदेश 1बाट 11.61, सुदूरपश्चिमबाट 10.20 र कर्णालीबाट 8.18 र गण्डकी प्रदेशबाट 7.62% उजुरी अख्तियारमा परेको प्रतिवेदनमा उल्लेख छ।
स्थानीय तह अहिले 753वटा युनिटहरू छ र अलिकति बजेट लगायतको कुराहरू गएको भने सङ्घीय मामिला स्थानीय तह समेत चाहिँ 33.1%, त्यो करिब करिब 33% चाहिँ उजुरीहरू स्थानीय तह सङ्घीय मामिलासँग सम्बन्धित अनि स्थानीय तह शिक्षाको 15.3% चाहिँ यसै गरी भूमि सार्वजनिक जग्गाहरूको अतिक्रमण भयो अथवा तपाईँको चाहिँ उ गर्ने लगायतका कुराहरू, वन व्यवस्थापनका कुराहरू छन्। स्वास्थ्य जनसङ्ख्या उपकरणहरू प्रयोग भएनन्, स्वास्थ्य चौकीहरूमा तपाईँको कर्मचारीहरू चाहिँ खटिएनन् अथवा यसको सरुवा बढुवा लगायतका कुराहरू अथवा सामग्री खरिदहरूमा यस्तो भयो भन्ने लगायतका कुराहरू छन्।
पछिल्लो समय स्थानीय तहहरू पनि भ्रष्टाचारको अखडा बन्न थालेका छन्। अख्तियारको प्रतिवेदनमा स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको उल्लेख छ। भ्रष्टाचार नियन्त्रणको प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अख्तियारको दुरुपयोग भइरहनु र व्यवसायमा घुसखोरी कायमै हुनुले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको बताइएको छ।
कर्मचारीले भ्रष्टाचार गर्यो भने उसले चाहिँ जागिरबाट अवकाश लिइसकेपछि जुन पाउनुपर्ने बोनस अथवा पेन्सन अथवा केही उपदानहरू हो त्यो चाहिँ नपाउने त्यस्तो व्यवस्था गर्ने र उसले चाहिँ जति भ्रष्टाचार गरेको त्यसको चाहिँ 2 गुणा 3 गुणा चाहिँ उसलाई क्षतिपूर्ति गराउने किसिमले उसको सम्पत्ति जफत गर्ने, उसको सन्तान दर सन्तानले पनि त्यो भ्रष्टाचार गर्न नपाउने गरिकन अथवा गर्न नसक्ने गरिकन चाहिँ कारवाही गर्ने कि उसले चाहिँ तिर्न नसकेको कुरा उसको सन्तान दर सन्तानले तिर्ने किसिमले गर्यो भने भ्रष्टाचार अलि नियन्त्रण होला कि जस्तो लाग्छ।
भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा नेपाल बढी भ्रष्टाचार हुने देशको 117औं स्थानमा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले समेत घट्नुको साटो बढिरहेको देखाएपछि नेपालमा सुशासनको स्थिति अत्यन्तै कमजोर रहेको पुष्टि भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नेपालमा हरेक वर्ष भ्रष्टाचारको ग्राफ उकालो लागिरहेको छ। अख्तियारको प्रतिवेदनले समेत पछिल्लो 5 वर्षमा भ्रष्टाचारका उजुरी निरन्तर बढिरहेको देखाएको छ। भ्रष्टाचार न्यूनीकरण हुन नसकेका बेला ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला?
छानबिन गर्ने उनीहरूले लिएको हो होइन, सबै छानबिन राम्ररी स्पष्ट गरेर मात्र लिनुपर्छ।
एक राजाबाट 100 राजा जन्मिने बाहेक अरू केही पनि भएन होइन। अब हिजो एउटा बात थियो होला, जे बात भए पनि त्यो एउटा काले काले मिलेर खाउँ हालेको नीतिको रहेछ क्या नेपालको हरेक व्यवस्थाहरू। त्यो हिजो राजाको व्यवस्थामा हिजो राजा मात्रै थियो भने आज त विभिन्न खालका राजाहरू छन्, ती साना होलान् ठुला होलान्, तर पनि ती राजा भनेका चाहिँ अहिले कसरी पनि भएको छैन। नातावाद कृपावाद पनि राजा जस्तै गरी नै युटिलाइज भइरहेछ, हरेक नेताहरूले आफ्ना त्यसरी नै लगिरहेछन् होइन। अब उनीहरूलाई चाहिँ जस्तो गल्ती गर्दा नि उनीहरूलाई चाहिँ कहिले कानुनै नलाग्ने, सजाय नहुने, तर एउटा सामान्य एउटा गरिबको छोरो चाहिँ मरिरहेको हुन्छ जहिले पनि होइन। सानो केसमा त्यही अहिले पनि हेर्ने हो भने यो ट्राफिकको हरेकको हेर्ने हो भने उनीहरूको रहर होइन, बाध्यता नेपालको सिस्टमै त्यस्तै छ। अब के गर्ने?
अब यो चाहिँ सबै मिलेर अब सरकारदेखि लिएर जनता होइन, अब सबैले मिल्यो भने हुन्छ। अब सबभन्दा पहिलो त सरकारले उसका अङ्ग अङ्गहरू प्रयोग गरेर सब इमान्दारी भएर गऱ्यो भने हुन्छ, नत्र अब एउटा अफिसमा गयो कुनै काम लिएर गयो भने अब पैसो नदिकन केही हुनेवाला रहन्छ होइन।
अब भ्रष्टाचारको नियन्त्रण गर्नलाई सुझाव मैले के दिने है, अब ठुला बडा नेताहरूले उहाँदेखि नै माथिदेखि नै सबक भएर आउनु पर्यो। उहाँले नि अब भ्रष्टाचार गर्नु हुँदैन भन्ने चाहिँ नि निर्देशन दिनु पर्यो।
भ्रष्टाचार गर्नेलाई चाहिँ मिल्ने हो भने त काट्न पाए हुन्थ्यो होइन, तर अब के गर्नु, ठुलो बडा मान्छेहरू छन् होइन, हामीले केही गर्न सकिँदैन। उयो कुरा गर बस, रिस त यस्तो यस्तो खालको कुरा गर्दा त जिरिङ जिरिङ हुन्छ नि।
सबैभन्दा त अब कानुनै कमजोर भइरहेको छ जस्तो लाग्छ होइन। अब त्यस कारणले अब भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नको लागि यो जुन किसिमको अहिले कानुन हो त्यसले मात्रै पुग्दैन जस्तो लाग्छ। मेरो विचारमा अब जस्तै कर्मचारीले भ्रष्टाचार गर्यो भने उसले चाहिँ जागिरबाट अवकाश लिइसकेपछि जुन पाउनुपर्ने बोनस अथवा पेन्सन अथवा केही उपदानहरू हो त्यो चाहिँ नपाउने त्यस्तो व्यवस्था गर्ने र उसले चाहिँ जति भ्रष्टाचार गरेको त्यसको चाहिँ 2 गुणा 3 गुणा चाहिँ उसलाई क्षतिपूर्ति गराउने किसिमले उसको सम्पत्ति जफत गर्ने, उसको सन्तान दर सन्तानले पनि त्यो भ्रष्टाचार गर्न नपाउने गरिकन अथवा गर्न नसक्ने गरिकन चाहिँ कारवाही गर्ने।
नेकपा एमाले निर्वाचन नजिकिएसँगै बृहत पार्टी प्रवेशसँगै प्रशिक्षणमा समय खर्चिरहेको छ। उसले पाँच दलीय गठबन्धन विरुद्ध आफूलाई सशक्त रूपमा चुनावमा उभ्याउन यस्तो रणनीति अपनाइरहेको छ। बिहिबार मात्रै पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल लगायतलाई पार्टी प्रवेश गराएको एमाले चुनावमा एमालेलाई विजयी हुन कसैले रोक्न नसक्ने दावी समेत गर्न थालेको छ। त्यति मात्र नभएर मधेसमै पनि एमाले आफूलाई बलियो रूपमा उभ्याउन सक्दो प्रयास गरिरहेको छ। एमालेको यो प्रयासले उसलाई कति फाइदा गर्ला?
नेकपा एमाले पाँच दलीय गठबन्धन विरुद्ध आफूलाई सशक्त रूपमा चुनावमा उभ्याउन सक्दो प्रयास गरिरहेको छ। निर्वाचन नजिकिएसँगै उसले बृहत पार्टी प्रवेशसँगै प्रशिक्षणमा समय खर्चिरहेको छ। बिहिबार मात्रै पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल लगायतलाई पार्टी प्रवेश गराएको एमाले अब चुनावमा एमालेलाई विजयी हुन कसैले रोक्न नसक्ने दावी समेत गरेको छ। त्यति मात्रै होइन, सर्वेन्द्र खनालसँगै आफूलाई स्वतन्त्र उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 6 को भनेर बृहत प्रचार गरिरहेका पूर्व विवेकशील साझाका नेता अब्दुस मिया पनि एमालेमा खादा लगाएरै भित्रिए। उनीसहित दर्जन बढी युवाहरू बिहिबार मात्रै एमाले प्रवेश गरेका छन्।
अध्यक्ष कमरेडज्यूले विभिन्न भूमिकामा निर्वाह गर्नुभएको राष्ट्रप्रतिको, नागरिकप्रतिको सेवा र समर्पणको भावलाई मैले मूल रूपमा आत्मसात गरेर महामन्त्रको रूपमा त्यो मन्त्रलाई नै मैले आत्मसात गरेर आजको दिनमा मेरो अविस्मरणीय मेरो लाइफको एउटा अर्को पाटोमा म प्रवेश गरेको छु।
एमाले प्रवेशको यो लहर मधेसमा पनि व्यापक छ। 3 असोजमा मात्रै पूर्व मन्त्री खोभारी राय यादव बालकोट एमाले अध्यक्ष केपी ओलीको निवासमा पुगेर पार्टी प्रवेश गरेका थिए। मधेसी जनअधिकार फोरमबाट राजनीति सुरु गरेका उनी पछिल्लो समय जनता समाजवादी पार्टी जसपामा रहेका थिए। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका निवर्तमान सांसद उमाशङ्कर अर्गरिया पनि 8 असोजमा एमाले प्रवेश गर्दैछन्। धनुषा 2बाट अर्गरियाले चुनाव जितेका थिए। ओलीले 30 भदौमा मात्रै माओवादी केन्द्रका केन्द्रीय सदस्य यमबहादुर परियार इन्द्रजित सहित दर्जनौलाई नेकपा एमाले प्रवेश गराएका थिए। परियारले झन्डै 12 वर्ष माओवादी केन्द्रको चितवन जिल्ला अध्यक्ष भएर काम गरिसकेका छन्। परियार एमाले प्रवेश गरेपछि चितवनको खम्बा ढल्यो भनेर माओवादीकै नेताहरूले भन्दै आएका छन्। एमालेमा निवर्तमान सांसददेखि जिल्ला र केन्द्रीय स्तरका नेताहरू देशभरबाट प्रवेश गरिरहेका छन्।
यति बेला हाम्रो विजय अभियानलाई रोक्नका लागि जुन प्रकारका षड्यन्त्रहरू भएका छन्, एउटा षड्यन्त्रका रूपमा नागरिकताको विषयलाई हाम्रो पार्टीका विरुद्धमा प्रयोग गर्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको छ। अहिले हामी मङ्सिर 4 को चुनावको तयारीमा रहेका छौँ। पाँच दलीय गठबन्धन सम्पूर्ण रूपमा असफल भएको छ।
एमालेको रणनीति चुनाव अघि बृहत पार्टी प्रवेश र प्रशिक्षण कार्यक्रम गरेर पाँच दलीय गठबन्धन विरुद्ध चुनावमा होमिने देखिन्छ। तर उसको त्यो प्रयास मतमा रूपान्तरण हुन्छ वा हुँदैन मङ्सिर 4 पछि मात्रै थाहा हुन्छ। एमाले स्थानीय तह निर्वाचन अघि मात्रै पनि माधव नेपाल र झलनाथ खनाल बाहेक अन्यलाई पार्टीमा स्वागत छ भन्दै बृहत पार्टी प्रवेश शुभारम्भ गरेका थिए। ओली जहाँ जहाँ सम्बोधन गर्न जान्थे सयौंको संख्यामा एमाले प्रवेश गराएर मात्रै फर्केका हुन्थे। तर निर्वाचनमा एमाले सोचे जस्तो मत प्राप्त गरेन, जसलाई एमालेकै नेताहरूले स्वीकार गर्ने गरेका छन्। यसपटक पनि एमाले आक्रामक रूपमा पार्टी प्रवेश गराइरहेको छ। के यसले एमालेलाई फाइदै होला? क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले बनाएको अवैध संरचना भत्काएको छ। यसअघि पटक पटक सूचना जारी गर्दै अवैध रूपमा निर्माण भएका संरचना हटाउन आनाकानी गरेपछि महानगर आफैले संरचना भत्काएको हो। मेयर बालेन्द्र शाहको निर्देशनमा यसअघि महानगरभित्रका अनधिकृत संरचना हटाउने अभियान नै सुरु भएको छ।
दर्शकबिन, यति बेला हामी काठमाडौँको टुडीखेल नजिक छौँ, वीर अस्पतालको प्राङ्गणमा छौँ र काठमाडौँ महानगरपालिकाको टोलीले पछिल्लो समय काठमाडौँ महानगरभित्र बनेका अनाधिकृत संरचनामा डोजर चलाउने अभियान सुरु गरिरहेको छ र आज भने काठमाडौँको वीर अस्पतालले बनाएको अनाधिकृत संरचनामा महानगरको टोलीले डोजर चलाएको छ। पटक पटक सूचना जारी गर्दा पनि सूचनाको अवज्ञा भएपछि महानगरको टोली डोजर चलाउन बाध्य भएको हो।
यो जे मैले मेरा हिसाबमा यो सही हो, यो गर्नुपर्छ। यो जे गर्नुभएको छ काठमाडौँ महानगरले ठिक गर्नुभएको छ।
महानगरको टोलीले डोजर चलाएपछि त्यो भित्र रहेका फार्मेसीहरूको सामानहरू हामीले चाहिँ यहाँका सम्बन्धित निकायले बुझ्ने काम भइरहेको पनि दृश्यमा देख्न सक्छौँ।
जुन अहिले छोडेर जानुभयो यहाँबाट खाली गरेर, उहाँहरूले अब आफ्नो राम्रो ठाउँमा हेरेर पसल गर्नुपर्छ। यो अनाधिकृत रूपबाट उहाँले आएसम्म फाइदा जति पनि लिनुभयो, अब पनि त्यही चिजलाई अब हामीले यो हामीलाई घाटा भयो ऊ भयो भनेर भन्न मिल्दैन। उहाँहरू एउटा लिगल रूपमा काम गर्नुपर्छ भन्ने लाग्छ।
मेयर बालेन शाहज्यूको यो अभियान मलाई एकदम यो ठिक छ। म पनि ललितपुर निवासी हो, तर हाम्रो ललितपुरमा चाहिँ यस्तो कार्यहरू हुन सकेको छैन, दुःखद कुरो छ। हुनसक्छ यसको असर चाहिँ हाम्रो ललितपुर जिल्लालाई पनि महानगरपालिकालाई पनि केही गर्ने यसले पक्कै पनि मेयरलाई यसको दबाब पर्नेछ भन्ने मलाई लागिरहेछ। यो एकदम स्वागतयोग्य कुरो छ यो।
दर्शकवृन्द, जुन ठाउँमा महानगरले भत्काएको थियो त्यही ठाउँमा फार्मेसीहरू सञ्चालनमा थिए, केही फार्मेसीहरू र बिरामीको लागि चाहिँ औषधि किन्ने ठाउँ हो। त्यसमा चाहिँ एकजना बिरामीका जुन आफन्त हुनुहुन्छ उहाँ औषधि नपाएर यही ठाउँमा आएर भौतारिरहनु भएको छ, जुन दृश्य पनि हामीले देखिरहेका छौँ। यो एउटा चाहिँ अवस्थालाई पनि महानगरपालिकाले अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ दर्शकवृन्द। तर हामीले दृश्यमा पनि देख्न सक्छौँ। त्यसै गरी देशभरिबाट आएका बिरामीहरू जो वीर अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ उहाँहरूलाई भने अलिकति असहजता भएको हामीले देख्न सक्छौँ, किनभने महिनौँ लगाएर उपचारको लागि वीर अस्पताल धाउनु भएको छ, तर महानगरको टोलीले तितर बितर पारेपछि उहाँलाई अलिकति असहज भएको हो कि भन्ने हामीले दृश्यमा पनि देखेका छौँ। यो संवेदनशीलतालाई महानगरपालिकाको टिमले ध्यानमा राखे झनै सुनमा सुगन्ध हुने देखिन्छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
संयुक्त विद्यार्थी संगठनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आज पनि विरोध प्रदर्शन गरेका छन्। राष्ट्रपति भण्डारीले संविधानको व्यवस्था अनुसार विधेयक प्रमाणीकरण गर्नुपर्ने भए पनि नगरेको भन्दै सत्तारूढ दलका भातृ संगठनले सडक संघर्ष सुरु गरेका हुन्। उनीहरूले विधेयक प्रमाणीकरण नगरे आन्दोलनलाई निरन्तरता दिने चेतावनी समेत दिँदै आएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको व्यवस्था अनुसार नागरिकता विधेयक प्रमाणीकरण नगरेको विरोधमा सत्तारूढ दलका भातृ संगठनले सडक सङ्घर्ष सुरु गरेका छन्। बिहिबार माइतीघर मण्डलामा संयुक्त विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गरेका हुन्।
महारानी, यो देशमा कुनै महारानीको मुकुटले शासन गरेन।
नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ, नेकपा माओवादी केन्द्रको अनेरा सोभ्यू क्रान्तिकारी, नेकपा एकीकृत समाजवादीको अनेरा सोभ्यू, जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी विद्यार्थी युनियन र नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्।
यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन।
राष्ट्रपतिबाट नेपालको संविधानमा दाग लगाउने काम भएको भन्दै चुप लागेर नबस्ने उनीहरूको चेतावनी थियो।
हामी जस्ता तमाम विद्यार्थीहरू, तमाम तरुणहरू, तमाम नेपाली जनताले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएको देश हो।
बालुवाटारबाट बालकोट लखेटी झैँ तपाईँलाई शीतल निवासबाट चपली हाइट नलखटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने कुराको उद्घोष म गर्न चाहन्छु।
नागरिकता जस्तो कुरा यो एउटा चाहिँ अत्यन्त संवेदनशील विषय हो। नागरिकतालाई कसैले पनि चुनावमा फन्डा प्रयोग गर्नु हुँदैन। तर हामीले देखेका छौँ, जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्मलिन्छ, तब तब नेकपा एमालेको कम्पनीले, केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा राजनीति हामीले बन्द गर्नुपर्छ आदरणीय युवा विद्यार्थी साथीहरू।
नागरिकता विधेयक प्रमाणीकरण नभए आन्दोलन थप चर्काउने सत्तारूढ दलका विद्यार्थी संगठनको चेतावनी छ। यता एमालेको भातृ संगठन युवा संघले भने विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपतिको पक्षमा प्रदर्शन गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
विभिन्न चार कम्युनिस्ट दलहरूले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेकपा मसाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले आगामी निर्वाचन बहिष्कार गरेका हुन्। उनीहरूले निर्वाचनमा भाग लिनु जनतालाई दुःख र कष्ट दिएको अहिलेको संसदीय व्यवस्थालाई बढावा दिनु सरह हुने भएकोले बहिष्कार गर्ने निर्णय गरेको बताए। पत्रकार सम्मेलनमा बोल्दै देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेलले नागरिकता विधेयकको विरोध गर्नेहरूले नागरिकले नागरिकता पाउने अधिकारलाई खोज्न खोजेको भन्ने भ्रम छरेको बताउनुभयो।
यो नागरिकता सम्बन्धी विधेयक यो चाहिँ राष्ट्रघाती छ भनेर हामीले विरोध गरेकै हो र सङ्घर्षको दौरानमा हामीले एकपटक गएर हाम्रा पार्टीका प्रतिनिधिहरू गएर राष्ट्रपतिलाई भेटेर हामीले यो पनि भनेकै हौँ कि तपाईँले यो नागरिकता विधेयक यसलाई चाहिँ तपाईँले फिर्ता गरिदिनुहोस्, यो अहिले चाहिँ तपाईँले स्वीकार अनुमोदन नगर्नुहोस् भनेर हामीले भनेकै हौँ। अहिले आएर त्यो बहसको विषय बनेको छ र यो विषयमा हाम्रो धारणा के हो त? के भनिँदैछ भने जसले चाहिँ यो नागरिकताको विषयमा विरोध गर्यो त्यो चाहिँ नागरिकता नदिने पक्षको हो, नागरिकता जनताले पाउने जुन अधिकार हो त्यो अधिकार खोज्न खोजेको भनेर यहाँ विरोध गरिँदैछ।
उहाँले नागरिकतालाई मुख्य मुद्दा बनाएपछि नेपालमा ठूलो ध्रुवीकरणको सम्भावना रहेको बताउनुभयो।
तीनजनाको मृत्यु हुने गरी काठमाडौँको कपनमा भएको आगलागीले कीर्तिमानी आरोही निर्मल पूर्जाको कम्पनी पूर्ण रूपमा क्षति भएको छ। पूर्जाको कार्यालयमा हिमाल आरोहणका लागि आवश्यक हुने अक्सिजन सिलिन्डर विस्फोट हुँदा घर समेत पूर्ण क्षति भएको छ।
बुधबार साँझ भएको आगलागीका कारण काठमाडौँको कपनमा 3 जनाको मृत्यु भएको छ। बुधबार बेलुकी 6:45 बजे कपनको एक घरमा आगलागी भएको थियो। घरमा रहेको अक्सिजन ग्यास सिलिन्डरहरू पड्किएर आगलागी भएको प्रहरीले जनाएको छ। घरमा ट्रेकिङ कम्पनीको कार्यालय भएकाले अक्सिजन सिलिन्डरहरू राखिएको बताइएको छ। उक्त ट्रेकिङ कम्पनी कीर्तिमानी हिमाल आरोही निर्मल पूर्जाको भएको पाइएको छ। निर्मल पूर्जा 36 वर्ष उमेरमा 8000 मिटर उचाइका 14वटै हिमाल सबैभन्दा छोटो अवधिमा चढेर विश्व कीर्तिमान बनाउने व्यक्ति हुन्। उक्त घर भने टङ्क घिसिङको हो। परिवारका सदस्य कामको लागि बाहिर निस्किएका बेला आगलागी भएको थियो। उनले आफ्नो जिन्दगीभर कमाएको मेहनत पनि घरमै रहेको बताएका छन्।
रकम मेरो धेरै गयो, किनकि मेरो छोराको एउटा क्यानाडाको भिजा लागिरहेको थियो होइन, त्यसको हिजै मात्रै 7 लाख रुपियाँ चाहिँ क्यानाडियन डलर र अस्ट्रेलियन युएस डलर भन्ने साटेर ल्याएको थियो। करिब करिब मेरो अब सुन नै थियो होला अब 30-35 तोला जस्तो होइन, सुनहरू गयो। अर्को कुरो अलिकति नेपाली पैसा 15-16 लाख जस्तो गयो। इन टोटलमा त्यही 27-28 लाख जस्तो गयो। मानवीय क्षति मेरो जुन परिवार थियो म माथि बस्दै गरेको, मेरो मानवीय क्षति चाहिँ खासै भएन मेरो फ्यामिलीमा होइन। हामी यहाँनिर जम्मा 6-7 जनाको फ्यामिली थियौँ। मेरो वाइफ र म चाहिँ चाबेलतिरै गएको थियौँ सपिङको लागि होइन। मेरो सासू र मेरो साली चाहिँ यहाँनिर थियो, ऊ पनि एउटा प्रेग्नेन्ट थियो होइन, 6-7 महिनाको प्रेग्नेन्ट हो।
तर अनि मेरो छोरी र छोरा चाहिँ बाहिरतिर गएको थियो सासूलाई घुमाउनको लागि, तर उहाँहरू त्यो कारणले गर्दा सेभ भयो। तर सालीले चाहिँ सकुशल उद्धार गरेर त्यहाँबाट भागेर बाहिर निकाल्न सफल भयो सबैजनाले।
त्यस्तै उनको घरमा मात्र नभई वरपरका घरमा समेत आगलागीबाट क्षति पुगेको छ।
म बसिरहेको थिएँ अनि त्यहाँ अब खाना खाने भन्नलाई एकछिन उ गर्छु भने अनि एकताल पड्क्यो, पड्केपछि पानी आएको छैन के चट्याङ पऱ्यो भने एकताल पड्किँदा फेरि भित्र अल्मल्यौँ, फेरि अर्को ताल पड्किँदा नि भित्र अल्मल्यौँ, अनि अर्को तिन चाल पड्किँदा चाहिँ बाहिर निस्केको। अनि त्यहाँबाट हामी अलिकति पर भागुन्जेल चाहिँ त्यहाँबाट भागेपछि त थाहा नै छैन हामीलाई, सबै घरभित्र पड्केर बेहोस सबै। अनि यहाँ गाई मेरो त धेरै क्षति भएछ, भित्र एक तला सबै तल माथि सबै छिर्नै सकेको छैन डरले।
त्यस्तै प्रत्यक्षदर्शीका अनुसार ठूलो आवाजमा अक्सिजनका ग्यास सिलिन्डरहरू पड्किएको थियो।
यतातिर नजिक नजिक यता ट्रान्सफर्मरहरू पनि थिएन। अनि के पड्क्यो के पड्क्यो भन्ने पनि हामी पनि अलमलमा पऱ्यौँ। अनि तपाईँको पछि अलिकति केही समयपछि हामीले थाहा पायौँ यहाँ सिलिन्डरहरू थियो, यही पड्किन सुरु गर्यो भन्ने कुरा थाहा पाएपछि अनि अब हामी त यहाँबाट लगभग लगभग अब भाग्ने प्रोसेसमा हिँड्यौँ। अनि तपाईँको यो 6 बजेर 5 मिनटतिर पड्किन थाल्यो। लगभग यसको पड्काइ चाहिँ तपाईँको 1 घन्टासम्म चलिरह्यो। र मैले चाहिँ मेरो अनुमानमा चाहिँ तपाईँको 30 देखि 40 वटा जति चाहिँ पड्कियो।
खोज तथा उद्धार कार्यमा परिचालित सुरक्षाकर्मीहरूद्वारा खोजी गर्ने क्रममा आगलागीमा 3 जनाको शव फेला परेको थियो। ताप्लेजुङ घर भएका कासाङ तेन्जी शेर्पा, सङ्खुवासभाका अशोक राई र काठमाडौँका छेवाङ शेर्पाको मृत्यु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा र कैलाश कठायतको रिपोर्ट।
अछामका पहिरो पीडितका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले घरमै गएर राहत रकम हस्तान्तरण गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावल अछामको तुर्माखाद ढकारी र कमलबजार गाउँपालिकामा गएर राहत रकम हस्तान्तरण गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारले अछामका पहिरो पीडितलाई घरमै गएर राहत वितरण गरेको छ। प्रदेश मुख्यमन्त्री सहित आन्तरिक मामिला मन्त्री घरमै पुगेर राहत वितरण गरेका हुन्। यसअघि प्रदेश सरकारले विपदमा ज्यान गुमाएका एक व्यक्तिलाई क्षतिपूर्ति 1 लाख र क्रिया खर्च 20,000 गरी 1,20,000 दिने निर्णय गरेको थियो। त्यस्तै एकभन्दा बढी मृत्यु भएका परिवारलाई 2 लाख क्षतिपूर्ति र क्रिया खर्च 20,000 गरी 2,40,000को दरले राहत रकम हस्तान्तरण गर्ने निर्णय अनुसार वितरण गरिएको अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले जानकारी दिए।
हामीले एक हप्ताभित्र यहीँ पालिकालाई र हाम्रो समिति बनाएर पठाएका छौँ। उहाँहरूले पनि घर भत्केको विस्थापितै हुनुपर्ने घरै नहुनेहरूलाई 50,000 प्रदेशले निर्णय गरेको छ, दिई पाउनुहुन्छ। हजुरले डाटा स्पष्ट भत्केकाको स्पष्ट आओस्, जथाभावी आयो भने पाउनेले नि पाउनुहुन्न, नपाउनेले नि पाउँदैन। त्यो यहाँहरूले सबैको सहयोगको अपेक्षा गर्दछु।
सरकारले अछामका पहिरो पीडितलाई 13,40,000 रकम क्रिया घरमै पुगेर राहत रकम हस्तान्तरण गरेको सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिए। विपदका समयमा एकअर्कालाई सहयोगको भावना देखाउँदै सबैले पीडामा मलहम लगाउन सबैले हातेमालो गर्नुपर्ने उनको भनाइ छ।
यही क्षेत्रका विशेष गरी 2 नम्बर क्षेत्रका तपाईँको यही ढकारीदेखि लिएर उता तुर्माखानदेखि लिएर माथि कमल बजार वरिपरिका मान्छेहरूको, हाम्रै नजिकका मान्छेहरूको नातापाताहरू बितेछन्, बहुत दुःख लागेको छ। त्यसै उहाँहरूप्रति हाम्रो हार्दिक हार्दिक श्रद्धाञ्जली छ र चाहिँ उहाँहरूको परिवारजनहरूमा विशेष गरी यस्तो दुःखद घडीमा नि धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हाम्रो कामना पनि छ। मूलत हामी सरकार यहाँ उपस्थितिको अर्थ यहाँ दिनलाई ठुलो हुनलाई आएको होइन, हामी तपाईँहरूको दुःखमा एकदम मलमपट्टि लाउन साथ दिन मात्र आएको हो।
अछाम जिल्लामा पहिरोले धेरै क्षति पुर्याएको बताउँदै राहत वितरण गर्न पुगेका मुख्यमन्त्री त्रिलोचन भट्टले यसलाई चाँडै पुनर्स्थापनाका लागि लाग्ने बताएका छन्।
यहाँका बाटाघाटाका समस्याहरू, यहाँका घर भत्किएका कुराहरू, खानेपानीका समस्याहरू, सिँचाइका समस्या होला, कृषिका खेतबारीका समस्याहरू होलान्, अन्य समस्याहरू पनि धेरै चिजहरू आएको छ।
स्वास्थ्य सम्बन्धी।
यसको छिटोभन्दा छिटो एउटा विवरण खास गरी जिल्ला प्रशासन कार्यालय मार्फत प्रदेशका सम्बन्धित कार्यालयहरू जो यो हेर्ने कार्यालय छन् र यहाँको स्थानीय तहले साझेदारीमा हामीले एउटा समिति पनि बनाएर काम गर्ने पनि भनेका छौँ र त्यो आधारमा छिटोभन्दा छिटो यसको विवरण आओस् र त्यो विवरण आयो भनेपछि हामीले पूर्ण रूपबाट घर क्षति भएकालाई 50,000 दिने तत्कालको लागि र अर्को केन्द्र सरकार र प्रदेश सरकारको साझेदारीमा घर पनि बनाइदिने भन्ने पनि कार्यक्रम छ।
पहिरो पीडितहरूले अन्नबाली र लत्ता कपडा समेत नपाएको दैनिकी चलाउन निकै समस्या भएको दुःख व्यक्त गरेका छन्।
अहिले समग्रतामा भन्ने हो भने हाम्रो यो वडा नै भावविह्वल भएको अवस्था छ। अब यहाँ मानवीय क्षति भएका कारणले हाम्रो ध्यान पनि यहाँ बढी केन्द्रित भएको छ र यो समग्रतामा यो सबै वडा चाहिँ छ्यात बिछ्यात भएको अवस्था हो। धेरै मान्छेहरू स्कुलमा बसेका छन्, वडा कार्यालयमा राखेका छौँ, गाई भैँसीहरू डाँडाकाँडामा बाँधेको अवस्था छ, पानीका मूलहरू सब बन्द भएका छन्, बाटोघाटो बन्द भएको छ, दाताहरूलाई आउनका लागि पनि समस्या छ।
अब त्यसको लागि के गर्ने? मृतकको लागि त भयो, तिमीलाई खाना बस्नको अब ती घर पनि सकियो, नाचपानी पनि सकिएको छ, बुढीमा घोचेकी छन् यहाँनिर। त्यसको लागि त केही पनि भएन कुराकानी।
बाढी र पहिरोका कारण अछाममा मात्रै 26 जनाको मृत्यु भएको थियो। संघ सरकारले राहत वितरण गरेको भए पनि पीडितहरूले भने दैनिकी चलाउनै समस्या भएको गुनासो गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देवाको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। लेबनानले देशभरका ब्याङ्कहरू अनिश्चितकालका लागि बन्द गरेको छ। लेबनानको ब्याङ्किङ एसोसिएसनले एकपछि अर्को गर्दै ब्याङ्कहरू लुटिएपछि अनिश्चितकालका लागि बन्द गरिएको जनाएको हो। ब्याङ्किङ एसोसिएसनले गत हप्ता मात्र कम्तीमा 8 ब्याङ्कहरू तिनकै बचतकर्ताबाट लुटिएको बताएको छ। पछिल्लो समय लेबनानमा बचतकर्ताले आफ्नै बचत खाताबाट पैसा निकाल्न ब्याङ्क कब्जा गर्ने क्रम बढ्दै गएको जनाइएको छ। ब्याङ्कले सेवा बन्द गरे पनि एटिएम भने सञ्चालनमा रहेको, पहिले जस्तो विदेशी मुद्रा भने निकाल्न नसकिने बताइएको छ। अब स्पोर्ट्स न्युज। पोखरामा बिहिबारदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो च्याम्पियनसिप 2022 सुरु भएको छ। तेक्वान्दो संघ गण्डकीको आयोजनामा आजदेखि 9 गतेसम्म पोखरा रंगशालाको बहुउद्देशीय कभर हलमा तेक्वान्दो सहित G2 ranking तथा प्रथम GCM Mount Everest अन्तर्राष्ट्रिय खुल्ला पुम्से च्याम्पियनसिप 2022 सुरु भएको हो। प्रतियोगितामा 13 देशका 1425 खेलाडीले भाग लिँदैछन्। प्रतियोगिता गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभएको हो।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चाडपर्व सुरु भएसँगै दुर्घटनाको जोखिम बढ्यो। मकवानपुर र पूर्वी रुकुममा भएको बस दुर्घटनामा परेर 11 जनाको मृत्यु, 17 घाइते। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर, विधेयक प्रमाणीकरण गर्न परामादेश माग। वीर अस्पताल क्षेत्र वरपर बनेका अनधिकृत संरचना महानगरले हटायो। नक्सामा बगैँचा तर प्रयोजनमा औषधि पसल रहेकाले हटाइएको उल्लेख। एकपछि अर्को गर्दै बैंकहरू लुटिएपछि लेबनानका बैंकहरू अनिश्चितकालका लागि बन्द, एटिएमबाट भने पैसा निकाल्न सकिने। र पोखरामा तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला तेक्वान्दो च्याम्पियनसिप 2022 सुरु, 13 देशका 1425 खेलाडीको सहभागिता।
ग्लोबल न्युज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।